बाँचेकोलाई नि माया गरेको ल हो रहेछ माया यसको भन्ने हुन्थ्यो।
अनि फेरि बुवासँग बसिराखेको अहिले लान अप्ठ्यारो होला भनेर नलगे हो कि के भन्नुहुन्छ त्यसमा?
होइन, बुवाले पनि त अर्को नानीले त आमाले
नानी चाहिँ रुवारुवा गरेर आमासँग जान खोजे।
बच्चाको इच्छा हुन्छ क्या।
माया गर्यो नि, आमाले त बच्चा लानु पर्यो नि त।
अनि
हजुर हजुर।
एउटा त मरेर गयो, एउटा त छोरा थियो नि त, आमाले हेर्नु पर्यो नि त।
अब बच्चाले नै म बुवासँग बस्छु भने भए नलाँदा पनि हुन्थ्यो। आमासँग जान्छु भनेको छ नि त, उसले त आमाको माया खोजेको नि त।
अनि फेरि तेजेन्द्र परियार, तेजेन्द्र दाईले चाहिँ अब तपाईँको मेरो छोरी किन लैस भनेर कराउँथे कि त्यो कराउँछन् भनेर नलगे हो कि?
होइन होइन, जसरी आमाले चाहिँ
बच्चाको इच्छा हुँदैन र।
आमासँग जान्छु भनेपछि पाउँछ?
आमा चाहिँ जानु पाउँछ। अनि आमाले, आमा भनेको त 10 धारा दुध खुवाएको आमा हो नि त, होइन?
हजुर हजुर
अब ठुलै भए पछाडि बाउ हेर्छु आमा हेर्छु भन्दा पाउला होइन।
अनि आमाले चाहिँ
हजुर हजुर।
अब अहिले त त्यो सचिन बिचरा हामीले पनि
तर आमाले पनि छोरी लान नचाहनुमा केही छ अहिले रहस्य,
कोही त्यो चाहिँ अब उहाँहरूकै
भित्री कुरा जे जे जहाँ जहाँ जे जे भए पनि एउटा माया आफ्नो सन्तानको हुनुपर्ने हो होइन।
केही होला कि समस्या?
अब यत्रो समाजकै अगाडि छोरी लान्छु म, मेरो छोरो त मऱ्यो, छोरीलाई चाहिँ म लान्छु भन्न सक्नु पर्थ्यो क्या आमाको।
तपाईँहरू नि आमाले छोरी नलगेको देख्दा तपाईँहरूलाई दिक्कै लाग्यो, दुःख लाग्यो,
अनि हामी भए भए चाहिँ सक्दैनथ्यौँ छोड्नलाई, ल दुःख लाग्यो,
हामी चाहिँ एक मिनट पनि सक्दैन छोड्न।
दुःख लाग्यो हामीलाई चाहिँ,
सक्दैन है?
सक्दैनथ्यौँ।
मेरो यसको बाबा नभए मैले एक्लै हुर्काएको छु, सोध्नु यहीँ हुनुहुन्छ देख्ने मान्छे।
हामीलाई चाहिँ दुःख लाग्यो किनभने आमा
श्रीमानले छोडे पनि बच्चा चाहिँ आमासँग बस्छ भने दुःख सुख गरेर हुर्काउन सक्थ्यौँ क्या, हिम्मत चाहिँ गर्नुपर्छ।
तर सुन्नु नि, यस्तो यो अब सचिन अहिले उहाँको सचिन बाबुको मृत्यु भएर यस्तो वज्रपात परेको छ होइन। अब छोरो मर्ने बित्तिकै छोरी मेरो छोरी खोज्न आयो बुढीले भनेर तेजेन्द्र दाईले गाली गर्छन् भन्ने कारणले नलगे हो कि भन्ने एउटा डर हो, त्यो हो कि भन्ने कुरा आइरह।
होइन, उहाँसँग सल्लाह गरेर होइन, डर हो कि के पनि उहाँसँगै सल्लाह गरेर म छोरी लान्छु नि त, छोरी जान्छु भन्छ भनेर आमाले चाहिँ भन्नुपर्ने, त्यो चाहिँ आमाको अलिकति हो। म
त्यो चाहिँ
होइन छोरी दाइ बितेको 24 घन्टा भएको छैन, आमा चाहिँ त्यो छोरीलाई कसरी पिट्न सकेको त?
लाँदिनँ भन्न चाहिँ आमाको गल्ती हो क्या।
त्यो छोरीलाई नै पिटेको
पिटी नाइज त उतै बाउसँग गएर बस, मेरो अगाडि नाइज भनेर झ्याम्मा पिटी के हामीले देख्यौँ।
नआइज भनेर नहिँड मसँग भनेर तपाईँले देख्नुभयो?
यतै बस्नु न त।
ठिकै छ नि, अब उसलाई नै मन लागेन होला।
त्यो पिट्न सक्न चाहिँ हात चाहिँ कस्तो बलियो त, हात पनि जाँदा भात चाहिँ नि हुन्छ ठनक्कै लाएर।
होला, आमाको एउटा आमाले छोरी पाल्न सक्दैन भने
खल्लो लाग्यो तपाईँलाई छोरी नलगे देखेर?
होइन। यता पनि सौतेनी आमा छ होइन,
होइन जस्तै भए पनि सौतानी आमाले चाहिँ स्याहारी थियो नि त। पैसा हुँदासम्म चाहिँ सचिन सबैको लागि हाई हाई भयो।
लानु त अझ अगाडि नै पर्ने हो।
हजुर।
अहिले पैसा खाने भाँडो भएपछि चाहिँ त्यसलाई छोरी पिट्न पाउँछ त्यसले?
सचिनको आमालाई चाहिँ पहिला म छोरी नि दिन्न छोरा नि दिन्न भनेर राख्नु भएको रहेछ नि त तेजेन्द्रजीले।
पहिला पोहोर हस्पिटल राख्ने बेला हो, पोहोर
हो, त्यो कुराहरू नै आएको छ कि फेरि।
त्यही भएर उहाँसँग सल्लाह
हस्पिटलमा राख्ने बेला हो।
ए पोहोर,
हो, मिडियामै आएको छ त्यो कुराहरू।
त्यही भएर चाहिँ अहिले नहेरे भन्नुभयो उहाँहरूले चाहिँ।
अनि अहिले लान नि हामीले आँट नगरेको, डराएको, भोलि केही गर्यो
तर छोरी रुँदै गर्दाखेरिको
छोरी
भने
दृश्य चाहिँ
रुँदै गर्दा त जसरी पनि लानु चाहिँ पर्ने थियो, त्यत्रो छोरी रुँदाखेरि।
त्यही छोरी रोइरहेको त्यही छोरीलाई पिट्न लाज लाग्दैन?
बाटाबाट छोरी उठाएर लिएर गयो भनेर आरोप लगाइदिन्छ कि भन्ने कुरो नि गरे।
अहिले त यहाँ समाज सबैजना हुनुहुन्थ्यो नि, उहाँको बाबा मम्मी अब सानीमा हुनुहुन्थ्यो नि त, हुनुहुन्न थियो र के हुनुहुन्न र?
हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
भोलि अब
सबैजना हुनुहुन्थ्यो।
भान्जाहरू पनि छन्।
नानी मानेन म लैजान्छु, म पनि आमा हो भनेर लैजानु चाहिँ पर्ने थियो।
भित्रबाट चाहिँ क्रिया बस्ने बाजे हुनुहुन्छ होइन, बाजेले चाहिँ तँ पहिलो गइसकेको, तँलाई हामीले कुलबाट निकालिसकेको भन्ने कुरा गर्नुभयो अरे।
कुल मिल्दैन अब भन्ने कुरा गर्दै थिए।
त्यसपछि अनि यहाँ नबस्याएको नबस्ने भन्ने कुरा गर्नुभयो।
होइन आमा नि त्यस्तै हो, 9 महिना कोखा राखेर 9 धारा दुध खुवाएको आमालाई त माया लागेन भने अनि एउटा कोही नभए नि छोराछोरी त जसरी नै हुर्काउन सकिन्छ हो कि ल भन्नु न।
होइन, यहाँ माया भन्दा बाध्यता पऱ्यो हो कि जस्तो पनि लाग्यो कि
कोही नै चाहिन्छ भन्ने के छ र?
छैन बाध्यतामा पनि उहाँले भित्र गएर
हामीले यसो हेर्दा देख्दा।
बाध्यतामा भए पनि आफ्नो छोराछोरी हेर्न
भन्नुपर्ने थियो,
हजुर,
सकिन्छ।
समाजको अगाडि भनेर
उहाँ गएर सल्लाह गरेर समाजको अगाडि सल्लाह गरेर छोरी मानेन।
यहाँ उहाँलाई त्यो सचिनको आमालाई एक त अब आफ्नो बाबु बित्यो, अनि फेरि छोरीको यो बिचली डिसिजन गर्न निर्णय गर्नै गाह्रो भयो कि लाने कि नलाने, लाने कि नलाने भनेर अहिले नलानेमा पुगेर लिएर गए।
आइसक्यो त मम्मी
अरू अरू नै उहाँको आफन्तीको थिए होइन, नलैजाऊ भन्ने जस्ता कुराहरू गरे।
उहाँको आफन्तले के भन्नुभयो, छोरीले म जान्छु भनेपछि चाहिँ आमाले चाहिँ लैजानु पर्ने थियो भन्ने चाहिँ हाम्रो कुरा हो। किनभने उहाँ आमा हो नि त, आमा भनेको 10 महिना अब 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएको हो नि त। भोलि उसले पनि उसको पनि त भविष्य बन्थ्यो होइन आमासँग बस्दाखेरि।
कोही बेला कस्तो निर्णय गर्न नि गाह्रो हुँदो रहेछ है।
कोही बेला निर्णय गर्नुभन्दा पनि आमाले निर्णय चाहिँ छिटो गर्नु पर्थ्यो।
एउटा बाबु बितिराखेको छ, छोरी जान्छु भनेर।
त्यो बाबु त अब बाउले अब बाउहरूले पनि हेर्नुभयो सबैजनाले होइन। अहिले अब त्यो छोरीलाई पनि त आमाले नै सहारा दिएको भए हुने थियो, आमा हो भन्ने चाहिँ एउटा मात्रै हो।
ठिक छ, त्यो छोरी अब तेजेन्द्र दाईले नै राखेर राम्रोसँग पाल्यो अरे, पालन पोषण गरे, राम्रो खुसी दिए भने त भइहाल्थ्यो होला होइन।
राम्रोसँग पाल्नु पर्यो, उहाँ पनि बाउ हो, उहाँ पनि बाबा हुनुहुन्छ, बाबाले नै खुसी दिएर राम्रोसँग पालोस्। आमाले त लगेन लगेन, बाबाले चाहिँ आमाको माया दियोस् होइन, दादा हो त्यस्तो नहोस्, त्यही हो।
दादाको जस्तै नहोस् होइन।
तर होइन, दादाको सचिनको पनि अब आफ्नो कालगतिले भाग्य भावीको खेल नै त्यति नै हुन पनि सक्छ होइन।
हुनसक्छ
यहाँ कसैले कसैले गाली गरिराखेका छन् होइन, बाउसँग बसेका कारण
निमन्य भएको बच्चालाई त धेरै उस गर्नु, निमन्य भएको बच्चा।
होइन होइन, बाउ आमा जे भए पनि बच्चाहरूलाई सबैले
उसको छिटो मृत्यु भएको पनि भनिरहेको, तर भाग्य भावीको खेल नै हुन्छ नि होइन।
म एक्लै भए पनि मेरो अहिले कमाइ छैन, यहाँ दसैँको दिन मैले 12 दिन नेपाल भारत हस्पिटलमा राखेर हुर्काएको छोरा हो फेरि पनि
तर गाली गर्नु चाहिँ कारण के छ भने
के रहेछ?
एक्लै।
आफैले भिडियो बनाएर हालेको छ त 14 वर्ष लागिसके हग्ने मुत्ने भन्नु त्यो अब स्याहार सुसार नभए पछाडि अब मान्छे बच्चालाई तेल लाउनु पर्ने थियो होला, चिसोबाट जोगाउनु पर्ने थियो होला।
त्यो सबै टिका
त्यो 14 वर्षको बच्चाले त्यतिकै दिशा गरेन होला नि त।
अलिकति कमी कमजोरी चाहिँ भएको छ जस्तो लाग्छ तपाईँहरूलाई?
समस्या आफैले हाले भएर चाहिँ हामीले सुने है, प्रत्यक्ष भेटेर हामीलाई थाहा छैन, तर उहाँले नै भिडियो बनाएर हालेको छ क्या।
कसले?
अनि
ओछ्यानमै सुगारी
तेजेन्द्र परियार
तेजेन्द्र दाईले नै भिडियो बनाएर हाल्नु भएको छ क्या।
ए
त यस्तो उस्तो कस्तो कस्तो डर देखाएर अब तैँले भात किन खाइनस् भनेर यता कस्तो डराइराखेको छ क्या त्यो बच्चा चाहिँ।
उहाँकै त्यो सचिनकै युट्युबबाट आउँथ्यो होइन?
हामीलाई पनि कस्तो माया लाग्यो क्या। अब हुन त हामी पनि कराउँछौँ, तर स्याहार नपुगेर पनि त हुनसक्छ नि। उसको अनुहार हेर्दाखेरि अलि हट्टाकट्टा हुँदाखेरि काम बिगार्दा गाली गर्ने सुट छुट्टै हुन्छ, बिरामी पर्दाखेरि त स्याहार सुसार गर्नु पर्यो नि। थरथर कामिराखेको छ, अनि फेरि गाली गरिरहेको छ त्यत्र स्वरले होइन। अब बच्चा अनि
होइन, छोरीलाई चाहिँ त्यसो नगरोस्, राम्रोसँग पालिदियोस्। उहाँलाई भोलि भविष्यमा हेर्ने नि, उहाँलाई चाहिँ हेर्ने, उसको बाबालाई हेर्ने, त्यो छोरीले पनि हुन्छ क्या, भोलि हेर्छ होइन। अब आमाले त्यसरी हेला नगरोस् होइन।
छोरी भनेर हेला नगर्नु पर्यो, नगर्न भएन है।
हामी पनि छोरी हो, हाम्रो पनि छोरी अब हाम्रो पनि छोरी नै छौँ, हामी पनि छोरी नै हो भने उहाँले अब मेरो छोरी हो, यो अर्काको छोरी नभनोस्, उसको सानी आमाले राम्रोसँग हेरिदियोस् होइन। भोलि भविष्यमा उहाँले नै
भोलिको दिनमा के त हामी नेपाली दर्शकहरू, नेपाली नागरिकहरू भावना छौँ, मनकारी छौँ होइन, न छोरीलाई नि त्यसै गरी उच्च बनाइदिन्छ नि कि?
मनकारी छौँ बनाइदिन्छ कि त्यस्तै गरौँ होइन। छोरीलाई पनि राम्रो गरोस्। अब उसको बाबा र सानीमाले, अब आमाले त लगेन लगेन, आमा त त्यस्तै गइहाल्नु भयो। अब छोरीलाई पनि उसको बाबा म सानीमाले गरेर राम्रोसँग हेरिदियोस्।
तर आमा जस्तो हुँदैन सानीमा भन्छन्, के होला यसमा के हो?
हुँदैन भन्छ, भन्दा पनि सानी आमाले नि बुझ्नु पर्यो। अब मैले यो उसको आमाले त्यसरी गइसकेपछि यो छोरी पनि मेरै हो भने सानी आमाले पनि त्यसरी हेरिदियोस्, माया गरिदियोस्, त्यही हो।
भनेर मायासँग हुर्काउनु पर्यो क्या।
ल तपाईँहरू आमाको तर्फबाट केही बोलिदिनु भयो है, धन्यवाद तपाईँहरूलाई।
माया गरौँ होइन, आमाको भूमिका निभाउन् होइन, भोलिका दिनमा देखौँ। ए आमाले नहेरे पनि सानो आमाले कति राम्रो गरे रहेछ त्यो नानीलाई चाहिँ।
राम्रो कुरो सुन्न पाइयोस्, देख्न पाइयोस् है।
दाइ मरेर गए पनि बहिनीको त राम्रो भएको रहेछ, देख्न पाऊँ क्या, अनि भनेर देख्न पाऊँ।
आमाले छोडेर गए पनि सानी आमाले राम्रो गरेछ भनिदियोस्, त्यति हामी चाहिँ त्यति नै भन्न चाहन्छु।
त्यही त, त्यो नानीले नि बिचरा पछि ठुलो भएपछि होइन यस्तो गरे भन्ने थाहा पाउँदा त।
ठुलो भइसकेपछि सानी
एकदमै एकदमै उसले नै आमाको महसुस गरोस् है।
ल हुन्छ, हस् हजुर नमस्कार।
आमा भने आमै हो, आमै हो।
आमा भने आमै हो, संसार हो, धरती हो।
संसारमा धरती पनि आमा, जन्म दिने पनि आमा।
हजुर।
आमा चाहियो बच्चालाई। ऊ अब सचिनको सुस्यार भएन सानोमा आमा हो, उसलाई कतिचोटि हामीले मिडियामा हेरिरहेका छौँ कि कहिले बाटोमा हग्यो, कहिले कहाँ हग्यो, कहिले के गर्यो भनेर सुनिरहेको भएर यो कुराहरू सुनेको टचरले गर्दाखेरि ऊ त्यो बच्चाको सुस्यार हुन्छ कि यो छोरी पनि भोलि हत्या हालेर केही होला कि। आमाकै कहाँ परेदेखि त सानोमाले धेरै चाटेको र आमाले एक थप्पर हिर्काएको, आफ्नो आमा त आफ्नै आमा हुन्छ नि।
हो त्यो त
मेरो भनाइ त्यति मात्रै गरेर मैले आमा चाहिँ पठाइदिउँ भनेर तेजेन्द्रलाई पनि टक्राइदिन खोजेको, तेजेन्द्रलाई पनि मनाएर
आमाको काखमा टक्राइदिन खोजे तपाईँले। ए तेजेन्द्रलाई पनि तपाईँले भनिदिनु भयो, ल हुन्छ भन्नुभयो।
मनाएको, तेजेन्द्रले पनि लान दिनुहोस् दाइ, ल तपाईँले भनेपछि हुन्छ भनेको।
ए
त्यतिसम्म गर्दाखेरि आमा चाहिँ नि बेकुप रहेछ।
ए
आमाले नलाने भनेर सरसर गरेर हिँड्ने, आफ्नो छोरछोरी एउटा नाली सोरेर पनि इज्जतसँग एउटा बच्चा पढाएर आफ्नो पेट पालेर बस्न सक्छ सर।
तपाईँले चाहिँ लैजाऊ, राख, राम्रोसँग हेर, आमा भने आमा नै हो, छोरी रोइराख भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तेजेन्द्र दाईको नजिकको मान्छे तपाईँ, साथीभाइ,
होइन हजुर, मेरो घर बनेपा हो।
हजुरको घर बनेपा, यहाँ चाहिँ कसरी आउनुभयो अहिले?
म त हजुरहरू जस्तै मेरो नै यहाँ मेरो छोरा मरेको छ, छोराको जुठो पारेर बसेका छौँ।
ए
अहिले मेरो अब आज 8 दिन भयो बालाई, मेरो उसको छोराहरू बसिरहेका छन्, म काका बाउ हो, त्यो भएर म यहाँ आइपुगेको थिएँ।
हजुर हजुर। ए हजुरमा चोट हुँदा हुँदा पनि अरूको चोट देखेर तपाईँले मिलाइदिन खोज्नुभयो, तर आमा जानुभयो, छोरीलाई लानु भएन, छोरी रोएर बस्यो।
अरू चोट मिलाइदिन खोजेको सर। हजुर, भोलि त्यो छ बच्चा केही कथमकालले केही भयो, म रुँदै कराउँदै यस्तो उस्तो मिडियामा दोबारा आयो भने त्यसलाई हामीले सहनेवाला छैनौँ।
भोलि तेजेन्द्र उहाँलाई केही भन्न पाएन, पाएन नि त, केही भएन।
पाएन पाएन सर, त्यो कुरालाई पाएन।
अनि यहाँ व्यवस्थापकले पनि भित्र फ्री गराइदिन्छु, 7 दिनको लागिसम्म म जिम्मा लिन्छु भन्नुभएको रहेछ।
व्यवस्थापनले होइन, जम्मा 24 नम्बर रुम लिइदिएर त्यहाँ बस्नुहोस् भनेर पनि दिएको। त्यहाँबाट माथि गएर सामान लिँदाखेरि अहिले खाली भएको छैन, त्यहाँ एकछिन पर्खिनुहोस्, बेलुकाखेरि 3-4 बजे खाली हुन्छ भन्दाखेरि उहाँहरू त्यहाँ पैसा डिपोजिट 2-4 हजार कति राख्नु पर्थ्यो, हामीसँग भने भए पनि हामी दिन्थ्यौँ। उहाँहरू त्यत्तिकै त्यो कसको कुरा सुनेर, त्यो अर्को दिदीको कुरा सुनेर उहाँलाई लिएर जानु।
ए यतै बस्ने भन्ने कुरा नि थियो है।
हजुर, बस भनेको मैले त।
त्यो।
हामी सबै हेर्छौँ, हामी सबै दाजुभाइ इष्टमित्र हामी सबैसँग 10-20 गरेर पनि उसलाई यो उसबाट उतारिदिन्छु छोराको जुठाबाट भनेर मैले भनेको।
ए
तपाईँ आफैले बरु म जिम्मा लिन्छु, पैसा कसरी उठाउनुपर्छ भनेर नि भन्नुभयो।
म चाहिँ भनिदिन्छु हजुर, त्यति भनेको हजुर, मैले त्यही कुरा गरेको, मिलेन गएँ।
तर मिलेन गए। यो किरे बस्नुपर्छ र छोराको आमाले जुठो पार्नुपर्छ
सर आमाले जस्तै भए पनि अलिकति बार्नै पर्छ सर, बार्नै पर्छ।
पर्छ है।
आमाले जुठो छोराको आफ्नो छोरा 10 धारा दुध खुवाएको बार्नु पर्छ
तर बाउआमाको किरिया बस्ने भन्ने सुनेको थियो, बाउआमा छोराछोरीको बस्नुपर्छ भन्ने सुनेको थिएन हामीले। के हो त्यो पर्छ?
सर।
के छ परम्परा संस्कृति रीतिरिवाज?
परम्परा हिन्दी संस्कार अनुसारको चाहिँ के छ भने जुठो बाउलाई पनि नुन नखाइकन, आमा पनि नुन नखाइकन आफूले जाने बुझेसम्म हामीले 10 धाराको दुध खुवाएर पालेको भनेर चाहिँ उसले अलिकति जुठो बारेर बस्नै पर्छ।
ए तर अब यहाँ नबसे पनि, पशुपतिमा नबसे पनि यो पशुपति क्षेत्रमा अन्तर्जता गरेर जुठो बारेर मिल्ला नि त।
मिल्छ हजुर, मिल्छ। त्यो त अब बस्ला होलान्, त्यो कुरालाई चाहिँ अब थाहा भएन हजुर मलाई चाहिँ, उहाँको मनको कुरा त्यो कुरा थाहा भएन।
ए त्यो त अर्को मनको कुरो है। हजुर।
हामीले चाहिँ यहाँ बस्ने र यहाँ राख्ने कार्यक्रम पुरै गरेको।
अहिले सर हेर्दा चाहिँ तपाईँले सचिनको यो नानीको ओरिजिनल आमाकै अलिकति गल्ती हो कि जस्तो लाग्यो।
गल्ती अहिले ओरिजिनल देख हजुर गयो, त्यही हो हजुर।
रोइ करे गर्दा पनि जान लएनन्, कठोर बने मन भन्नुहुन्छ, बनाए कठोर।
हामी अब बारम्बार हामी युट्युब हेरिरहन्छौँ। अस्ति पनि सचिनले भनिराखेको थियो, आमा मलाई लिन आऊ, म बिरामी छु, मलाई भेट्न मन लागेको छ। म भेट्दिनँ, तेरो बाउ भइहाल्यो भन्ने कतिको एकदमै डेन्जर आमा हो हजुर।
आमा
केमा सुन्नुभयो? फोनमा?
हजुर होइन, युट्युबमै हालेको छ हजुर।
युट्युब।
युट्युबमै छ।
ए
हजुरले हेर्नुहोस्, हजुरहरू जस्तोले युट्युबमै हालेर राम्रैसँग भाइरल भएको कुरा हो यो। त्यहाँबाट चाहिँ मलाई चित्त नबुझ्दै आएको हजुर।
ए
मेरो भनाइ कसो छ भने म गरिब र गुर्जालाई यस्तै हेरचेप गर्ने, चेप्ने हेप्नेलाई चाहिँ मैले चाहिँ आँसु आउँछ हजुर, म सहन सक्दिनँ, त्यति हो हजुर।
सिन्धुपाल्चोक भन्नुभयो हजुर घर?
मेरो सिन्धुपाल्चोक बलिपे गाउँपालिका हजुर बनेको
कुन ठाउँ सिन्धुपाल्चोक? बनेपा। ए
भनेपछि अब सचिनको जस्तै हालत उनको बहिनी कि दिदी हो नहोस्, तर अहिलेको दृश्यले
बहिनीको नहोस्
बहिनी
देखाउँछ।
अहिलेको दृश्यले देखाउँछ हजुर, रुन्छ। सानोमा आमा भने सानोमा आमा हो, उसले जति चाटे पनि सानोमा आमाले माया गर्दैन, माया गरेन होला भन्न पनि हामीले सक्दैनौँ, माया
हो।
सक्दैन गर्छ।
गर्छन्। तर उसले उसको आमा आज रोएको हुनाले उसको छोरा छैन, छोरी भए पनि लैजाओस् भनेर सचिनको बाउले भनेको हो, तर उसले मानेन भन्नुभएको मेरै सामुन्ने भनेको हजुर।
हो। ए ए त्यो चाहिँ भन्नुभयो है। ए
छोरी भोलि तलमाथि भयो भने मलाई पक्रिन्छ भनेर चाहिँ नलग्या भन्नुभयो उहाँहरूको ग्रुपले।
होइन, यसको कुरा हो हजुर, यो कुरा यसको धेरै कुरा जान्ने मान्छे यिनीहरूसँग नसकिने छ सर।
नाटकै हो भन्नुहुन्छ
यो दृश्यले चाहिँ तपाईँ आफैलाई पनि भावुक बनाए।
भावुक बनायो नि, म आफै यहाँ दिक्क लगाएर बसिरहेको छु हजुर।
हिजो सचिन गुमायौँ, अब अहिलेको
देशको अब हिरो गुमाइयो, त्यस्तो राम्रो कलाकार थियो, आज आएर चाहिँ यस्तो अब छोरी चाहिँ लैजाऊ नि त, यो रुँदैछ सोनिका, लिएर जाऊ भनेर मैले भन्दाखेरि मानेन।
बाल कलाकार भनेर
के छोरी भएर हेला गरेको हो कि त्यो नि हो।
खै के हो हजुर, त्यो त अब छोरीलाई हेला गर्ने त त्यो बेकुफै हो।
कि भाइरल नभएर हो कि
खै हजुर, त्यो त अब भाइरल हुनलाई के हुनलाई
होइन? त्यो नानीलाई के जस्तो सचिन भाइरल थियो, चारैतिरबाट करोडौँ नेपालीले मानेका थिए, उसको खोसाखोस थियो हामीले देख्दा भनौँ अथवा तपाईँहरूले देख्दा।
करोडौँ नेपाली हजुर खोसा खोज्थ्यो हो
अहिले नानी बिचरा उनी भाइरल छैनन्, त्यो कारणले जता मिल गयो नि मिल्कोस् भन्ने सोच आएको हो कि जस्तो लागेको छैन।
छैनन्, जता फालिदिनु हुन्छ भनेर उसका हजुर उसको आमा त्यही सोचेर हिँडिन। त्यो अब
तर त्यो नानीलाई पनि त जनताहरूले चाह्यो भने त आजको आजै भोलिको भोलि नै माया गरेर साथ सपोर्ट गरेर भोलि नै करोडौँ थुप्राउन नि सक्थ्यो नि, त्यो नानीको भाग्य बन्न नि सक्छ नि, अल्पत्ता त पर्दैन नि त होइन।
सकिन्छ सर, सक्छ हजुर,
हामी मिडियालाई भनौँ अथवा हामी जनतालाई नै जिम्मा दियो भने हामीले उनलाई त हिरो नै बनाउँछौँ नि, भोलिको दिनमा कलाकारै बनाउन नि सक्छ नि, होइन र?
सकिन्छ सकिन्छ
अब अहिले उनी लावारिस जस्तो भयो, भोलि सचिन जस्तै माग्दै हिँडेको बाटोमा भेट्यो भने फेरि बाबुआमाको हाना थाप त हुँदैन।
हजुर। हिँडेको भेट्यो भने सर त्यस्तो भयो भने नि हामीले मिडियाहरू तपाईँ हामी यस्तै युवक केटाहरू भएपछि म युवक सङ्घको अध्यक्ष पनि हो र सबै युवकहरूले मिलेर यसलाई खोजेर लिएर आएर चाहिँ रत्न पार्कमा बिच चौरामा बाँधेर चाहिँ त्यसको सजाय हामीले दिनुपर्छ।
ए हजुर। ए
किनभने त्यस्तो हुन दिनुहुन्न हजुर बालबच्चाहरू,
त्यही त, कसैको दुःख हेर्दा हेर्दा हामीलाई नै दुःख पर्ने हुन्छ होइन, दिमागै हामीलाई नै ह्याङ हुन्छ नि।
हामीलाई पनि दुःख परेको छ। हो ह्याङ भइसक्यो हामीलाई।
दाइ तपाईँ यहाँ मिलाउनु भयो, त्यसपछिबाट उहाँलाई सम्झाइ बुझाइ गर्दा उहाँहरू अटेरी गरेपछि हिँड्नुभयो, त्यसपछि भित्र गएर फेरि तेजेन्द्र दाईलाई भेट्नुभयो, के भन्नुभयो त्यो कुरा त सुनाउनु भयो नि।
सही कुरो भन्नु
तेजेन्द्र दाईले के भन्नुभयो भने मैले दाई मैले छोरो त गुमाएँ, छोरी रोएको रोएछ, छोरी लोए उसको आमा हो, उसले लान चाहन्छ भने लैजाओस् न त, यो कामको दिन लिएर आओस्, गाउँ छर्किदिन्छु त्यो भनेको मेरै कानको सामुन्ने भनेको छ
ए
ए भन्नुभयो।
भन्नुभयो, मैले सुनेको।
त्यसो उहाँको दोष त्यति देखिन्न अहिले
अथवा उसको दोष छैन।
त्यो कुरा तपाईँले यहाँ सुनाउन नपाउँदै उहाँहरू हिँडिसक्नुभयो यहाँबाट।
हिँडिसक्नु मैले सुनै भनी मेरो
ए भन्नु नि भयो।
भन्नुभयो, आउनुभयो।
कुरै सुनेनन् उनीहरूले।
ए
हामीले त अझ यहाँको बाजे एकजना यो अब भनौँ न पुरेत बाजे र मैले भएर पनि हामी जिम्मा लिएर तिमी बस न त, यही 23 नम्बर र 24 नम्बर कुनै फरक छैन, वल्लो पल्लो कोठामा बस भनेर हामीले मिलाइदियो नि हजुर।
अब त्यो कुरा त मैले कानले नि सुने,
अनि
हजुर
बरु खर्च म जुटाउँछु तपाईँले भन्नुभयो, कति लाग्छ बरु यहाँ निःशुल्क गरौँला, त्यति भन्दा नि केही लागेन।
त्यही भनेको हजुर, लागेन
भनेपछि नारी साँच्चीकै कठोर हुँदो रहेछ परिस्थिति अनुसार जस्तो लाग्यो कि यो।
त्यस्तै लाग्यो हजुर। नारी कठोर, नारीको दिमाग र बुद्धिमा हेर्ने हो भने हामी केटा मान्छे भन्दा नारी एकदमै भेडो हो, एकदमै भेडो।
ए
हुन्न भनेपछि हुन्न हुन्न, उनीहरू एकदमै उनीहरूकै जित र उनीहरूकै ढिपीले हिँड्ने कि हजुर, त्यही मात्रै दुखी छ
तपाईँले त्यही आक्रोश गर्दै गर्दा भोलि फेरि मेरो छोरी चाहियो भने यहाँ गेटबाट नछिर भनेर पनि अलिकति आक्रोशित भएर भन्नुभयो।
हजुर।
भनिदिनु भयो।
त्यो चाहिँ अब भोलि उहाँहरू आउनुभयो भने फेरि के गर्नुहुन्छ त?
म उहाँहरू आउनुभयो भने छोरी नदेऊ, उहाँहरू आउनै पर्दैन भनिदिन्छु मैले देखेसम्म।
हस्, तपाईँ एउटा जिम्मेवारी र प्रत्यक्ष देखेको हिसाबले र एउटा बच्चाको लागि न्यायको लागि बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हस् हजुर।